कृष्णले भगवान शिवको आराधना गर्नु, तपस्या गर्नु। शिवको तपस्या गरेपछि शिवजी प्रसन्न भएर आएर के भन्यो भन्दा, किन तपस्या गर्नुभयो प्रभु हजुरले? अब शिवको भगवान कृष्ण, कृष्णको भगवान शिव। म त एउटा वरदान माग्न आएको प्रभु भन्नुभयो। के वरदान हो भन्दा, मेरो अब रानीहरू 16,108 छन्, उनीहरूले चाहिँ सन्तानको इच्छा गर्छन्, त्यस कारण हजुरले चाहिँ सन्तान दिनु पर्यो भनेपछि ल त्यसो भएदेखि कति दिने भन्दा कति अन्याय नपर्ने गरेर दिनु पर्यो भनेपछि ल त भनेर 10-10 भाइ 16,108 रानीका 10-10 भाइ छोरा शिवजीको कृपाबाट भएका हुन् सब। अनि एक कुन्टा छोरा मात्रै भयो प्रभु भन्छ, ल एक कुन्टा छोरी हो, सबका एउटा छोरी 10 भाइ छोरा, कृष्णका 16,108 रानी त्यति सन्तान भए। तिनको बिहा गरेपछि कति बुहारी भए आफै क्यालकुलेटर लिएर पैसा भयो। अनि तिनका फेरि 10-10 भाइ छोरा पाएन तिनले फेरि, त्यसो भएर 56 करोड यदि वंशी भएको थोरै हो। कृष्णका छोरा नाति हुन्थ्यो सबै एउटै हो, 56 करोड, संस्कृतमा कोटी, नेपालीमा करोड, सबै कृष्णको छोरा नाति हुन्। अब त्यसरी विवाह गर्नुभयो, सबै एकजना छोराछोरी भए। भएपछि अनि प्रद्युम्नको विवाह त पहिला मायावतीसँग भइसक्यो। अब त्यो एउटा भयो, त्यो त उनीहरू आफै मिलेर आए अघिल्लो जुनीको भयो। कृष्णको छोरो भए बापत त विवाह त गर्नु पऱ्यो नि त, कसको छोरी बिहा गर्ने भन्दै खोज्दै जाँदाखेरि चाहिँ रुक्मी कृष्णकै जेठानको छोरी, जुन चारबारे मुडेर पठाएको भोजघट नगरमा बसेको उसैकी छोरी रुक्मवती भन्ने थियो। त्यो रुक्मवती भन्नेसँग चाहिँ कुरा मिल्यो, मिलेर प्रद्युम्नको विवाह चाहिँ रुक्मवतीसँग भयो। त्यो स्वयंवर समारोह भएको थियो। समारोह त्यही अघि नै भनिसकेँ नि मैले, स्वयंवर समारोह जसले चाहिँ जो बलियो छ अब चाहिँ उसले भीष्म पितामहले दुईवटा भाइहरूको चित्राङ्गद र विचित्रवीर्यको विवाह गर्नु भनेर गएका काशीराजका छोरीहरू, तिनवटा छोरीहरू, तिनवटा अम्बा, अम्बिका र अम्बालिका भन्ने तिनवटा छोरीहरूको चाहिँ बिहा एकैचोटि गर्छु भनेर उसले निर्णय गर्यो। ल आओ को को चाहिँ इच्छुक राजकुमारहरू सबै आयो भन्दा भीष्म पितामह पनि जानुभयो। जिन्दगीभर म चाहिँ ब्रह्मचर्यमा बस्छु, विवाह गर्दिनँ भन्छु, यो त आयो है स्वयंवर यो त खतम रहेछ नि मान्छे भने पनि भने त्यहाँ
हामीहरूको त चल्दैन है त्यसरी।
हामीहरू त पछि ल अब त्यो छोड्नु छ अहिले तपाईँहरू म यहाँ अहिले कुरा दुईवटाको संवाद भने बिग्रिन्छ कुरा।
चल्दैन नि भगवान्सँग
यहाँ अहिले सत्सङ्गमा हो छलफल गर्ने, अहिले बोल्ने होइन, सुनिरहने, मैले जे जे भने पनि सुनिरहने, हाँस्नु मन लाग्यो हाँसिदिने, त्यति हो है, अरू कुरा नहोला। अनि त्यस पछाडि चाहिँ त्यति बेला भीष्म पितामहले के गरेको थियो भन्नु, अब त्यो स्वयंवर उनी त माला लाएर बिहा गर्न गएको त होइनन्, भाइहरूको बिहा गर्न लगायो। भाइहरूलाई माला लगाइदिएन भने त अर्कोलाई लगाइदियो भने त बर्बाद हुन्छ, तिमीहरू घरै बस म जान्छु भनेर आएको भीष्म पितामह गएर तिनवटा केटीहरूले चाहिँ ती राजकुमारीहरूले हातमा माला लिएर आफ्नो आफ्नो चाहिँ सहेलीहरूसँग साथमा साथ आएको थिए, झ्याप्पै तिनवटालाई उडाएर चाहिँ रथमा राखेर उडाइदिए भीष्म पितामहले उडाइदिए। अनि त्यहाँ भयङ्कर युद्ध भयो, सबलाई परास्त गरेर भीष्म पितामह लिएर आउनुभयो। त्यस्तो हुन्छ क्या। त्यस भएर चाहिँ यहाँ पनि के गर्नुभयो त भन्दा अब प्रद्युम्नको बिहा त गर्नु पर्यो होइन, औपचारिक रूपले त्यो त अनौपचारिक उनीहरू आफू गरे प्रेम विवाह, यो त औपचारिक गर्न पर्यो भनेपछि त्यो रुक्मीको छोरीको चाहिँ विवाह गर्ने, उसले चाहिँ स्वयंवर समारोहको आयोजना गर्यो, बोलायो सबैलाई, ल जाने हो हामी पनि भनेर प्रद्युम्न पनि गए। गएपछि अनि त्यसपछि अब माला लाउँछ कि लाउँदिनँ, अब कृष्णसँग उसको पहिले चारबाट मुडेर चाहिँ पठाएको मान्छे होइन, उसकी छोरीले चाहिँ माला लगाइदिनु होइन, त्यसलाई नलाए पो भनिदियो भने त बर्बाद हो, इज्जतको कुरा नि भयो नि गइसकेपछि। प्रद्युम्न कृष्णको छोरो भएर पनि त्यहाँ भएन भने त बर्बाद भयो नि, इज्जतको कुरो हो। यहाँ पर्खिरहने होइन, यिनले माला कुन लाउँछ न मलाई लान्छ कि भनेर घाँटी थापेर बस्ने होइन, उडाएर लाने हो भने झ्याप्पै उडाएर लिएर हिँड्ने। अब आए परि आएको लड्ने न उडाएर लैजाने, झ्याप्पै चाहिँ त्यो रुक्मवती त्यसको नाम उडाएर लिएर गए। हाहाकार भयो, धेरै चाहिँ सेनाहरूसँग युद्ध भयो, सब परास्त गरेर लिएर आए। लिएर आएपछि अब त्यो रुक्मी चाहिँ अब झन् के उसले के ठान्यो भन्दाखेरिमा चाहिँ आखिरीमा त नदी त भएन, आखिरीमा दाइजो सहित गरेर बिहा गरिदियो छोरीलाई प्रद्युम्नसित। तर त्यो बिचमा चाहिँ हामीले खैरा बाहिर गरेर त्यत्रो युद्ध नगरे पनि हुन्थ्यो। प्रद्युम्नले लैसकेपछि बर्बाद। कृष्ण फेरि रिसाए क्या, अब पहिला नि रिसाएर यो हाल भएको छ, फेरि रिसाए क्या बर्बाद हो भनेर रुक्मीलाई मनमा खनखन भइरहेको। अनि केही वर्षपछि उसको आफ्नो नातिनी रोचना भन्ने थिए, नातिनी, रुक्मीको नातिनी, नातिनीको बिहा गर्ने बेला भयो। उतातिर चाहिँ अब चाहिँ प्रद्युम्नको छोरो अनिरुद्धको भने बिहा गर्ने बेला भयो। भनेपछि ओहो त्यो पुरानो रिस चाहिँ यहाँ मार्नु पर्यो, नातिनी दिनु पर्यो, खुसीले दिनु पर्यो अनिरुद्धलाई। त्यसो भएपछि त आफ्नो सम्धि भयो नि त, अब बुढो सम्धि भयो भनौँ न, बुढो सम्धि भयो, केही नगर्लान् कि कृष्णले भनेर त्यो साखे हुनलाई गुण लाउनलाई उसले चाहिँ नातिनी चाहिँ अनिरुद्धलाई दियो। त्यो दिँदाखेरिमा चाहिँ सजिलैसँग दियो, त्यो चाहिँ दिएर जन्ती भएर गएका, जन्ती भएर चाहिँ सबै गएका। यतापट्टि चाहिँ कृष्ण पनि त्यो जन्तीमा जानुभएको छ, बलराम गएका छन्, अरू सबै यादवहरू सब गएका छन् द्वारकाका, जन्ती गएका रुक्मीको घरमा बिहा भइरहेको थियो। अनि त्यहाँ उछृङ्खलहरू एक थरी हुन्छन् नि, अनि यो बलराम चाहिँ कौडा खेल्नलाई चाहिँ क्या पासा खेल्नलाई, कौडा खेल्नलाई चाहिँ शौकिन छन्, तर जान्दैनन् यिनले कुनले कसै कता पल्टिँदा मार्ने हो कता पल्टिँदा हार्ने थाहै हुँदैन यिनलाई। खेल्नका शौकिन छन्, त्यो ऊ जान्दैनन्, हार जित चाहिँ जान्दैनन्। त्यसो भएर खेलौँ भनौँ। अनि यही मौकामा यिनलाई चाहिँ सबै चाहिँ सम्पत्ति चाहिँ जितिदिनु, टाट पल्टाइदिनु पऱ्यो भनेर सल्लाह गर्छन् उतापट्टि। ल त ल भनेर त्यो बिहा यता जग्गामा बिहा भइरहेछ, यतातिर चाहिँ ल एकछिन बसी बसी बिहान एकछिन खेलौँ, पासा खेलौँ, बलरामजी खेल्नुहुन्छ नि हजुर पनि खेल्ने शौकिन त थिए, जान्नुहरू पनि केही छैन, फेरि कता पल्टिँदा मारिने हो कता पल्टिँदा हारिने थाहै छैन, खेल्ने भनेर ल बस्यो भने जति हाले पनि मार्छ, मारा मारा भने उसले जान्दैन कि भने चाहिँ बलरामले जित्या भने उनीहरूले मारेर भनेको छैन, सोधेको छन् जति भने। अनि ल यति हान भनेर चाहिँ बलरामको हातमा पासा गएको बेलामा चाहिँ यति हान भनेर चाहिँ धेरै नै चाहिँ राख्छन् होइन, एक दुई लाखै राख्छन् भने स्वर्ण मुद्रा राख्छन्। अब बलराम त जान्दैनन्, मारेको नि के हो हारेको नि के हो थाहा छैन, पासा पल्टाउँछन्, मारेर ल यो पनि हाम्रै भयो भनेर सोर्छन् उनीहरू। त्यत्रो पैसा चाहिँ बलरामले मारेका छन्, तर त्यो पनि हामीले मार्यो भनेर सोधे। अनि माथि त परमात्मा छ नि त, विवेकले हेरिरहेछ क्या, लाख आँख से देख रहे हैं तुझे देखने वाला, हजारौँ आँखाले हेरिरहेछ माथिबाट, यहाँ छलिनै छलिँदैन, एकान्तमा कोही छैन प्यात्त खाइदिने हुँदैन, उसले हेरिरहेछ। कसैले देखायो नि कप्प खान्छ नि, कसैले भित्र बसेर खान नमिल्ने कुरो खाइदिने, देखायो नि भनेर उसले देखिरहन्छ नि त। त्यस पछाडि माथिबाट त आकाशवाणी हो, यो चाहिँ बलरामले जितेको हो, यहाँ अन्याय भयो भनेर माथिबाट आकाशवाणी। आकाशवाणीको वास्ते गर्दैनन् तिनीहरू, हल्ला हल्ला गरेर के होइन ल मारेर मारेर ल ल ल हाम्रै भन्छ, उता भनेको सुन्दै सुन्दैन, सुन्या छन् सुन्न नसुने गर्छन्। त्यस पछाडि बलरामलाई त झोक चल्यो, मैले मारेको रहेछ, यिनीहरूले त बेइमान पो गरे रहेछन् भनेर झोक चल्यो। अनि जुरुक्क उठेर चाहिँ रुक्मीलाई चाहिँ त्यो हजुरबाउलाई भनौँ न, आफ्नै ससुरो भनौँ न, उसको प्रद्युम्नको चाहिँ ससुरो, प्रद्युम्नको त रुक्मवती त बिहा गरेछ,
ससुरो बलरामको सम्झी सम्झी हो।
सम्धि भयो, बलराम सम्धि भयो, सम्धिलाई झ्याम्म चाहिँ हानेर चाहिँ खुत्रुके माऱ्यो। यज्ञ मण्डपमा यता चाहिँ नातिनीको बिहा भइरहेछ अनिरुद्धसित, यता चाहिँ बुढो सम्धि मऱ्यो। त्यसरी चाहिँ रुक्मीको चाहिँ मृत्यु भयो। यस्तो किसिमले भयो त्यहाँ भयो। यस पछाडि अर्को अध्यायमा चाहिँ के छ भने यो बाणासुर भन्ने यो उसको छोरो, बलिको छोरो, जुन हामीले बलि राजाको कथा हामीले सुन्यौँ, उसैको छोरो बाणासुर। बलिका 100 भाइ छोरा थिए, त्यो 100 भाइ छोरामध्ये जेठोको नाम बाणासुर हो।
त्यो बाणासुर चाहिँ एकदम म बलवान छु भन्थ्यो। ऊ शिवको भक्त थियो, शिवको भक्त थियो। र अनि ऊ चाहिँ एक दिन शिवको तपस्या गर्दा गर्दै उसले के भन्यो भन्दा, प्रभु मसँग चाहिँ अलिकति मलाई चाहिँ बल पनि चाहियो, सबैलाई जित्न सकौँ र म एक छत्र पृथ्वीको राज्य गर्न चाहन्छु। मलाई यो दुईवटा हातले थोरै भयो, एकैचोटि 500 बाण चलाउन सक्ने 1000 हात पायो भने 1000 हात भयो भने त दुईवटा हातले त एउटा बाण चलाउने हो नि त, 500 बाण एकैचोटि चलाउन पाउँछु, मलाई कसले जित्ने, बल त मसित छँदैछ। प्रभु मलाई 1000 हात पाऊँ भनेर मागेर चाहिँ शिवजीसँग, शिवजी चाहिँ दिइहाल्नुहुन्छ, ल तथास्तु, 1000 हात भयो। अब त्यो बलले मातिएर त्यो जहाँ पहरा गएर पहरामा पनि गएर चाहिँ मुखी हान्ने के मातेर चिलायो भनेर। अनि शिवजीसितै आएर के भन्छ, होइन प्रभु मलाई त एउटा यो हात चिलाएर असाध्य भयो, यो पाखुरा चाहिँ कसरी लड्ने होला मात्रै भइरहेछ, बल निस्किएर हजुर के गर्ने होला प्रभु, कोसित लड्ने होला, लौ न मलाई लड्ने मान्छे देखाइदिनुहोस् भनेर गएर शिवजीसित यो मात्यो। बल पुरुषार्थ धन सम्पत्ति पद प्रतिष्ठा रूप यौवन रूप यौवन यी आदिले मात ल्याउँछ अरे के। त्यहाँबाट मात्यो, यो चाहिँ बल पुरुषार्थ मैले दिएको वरदानबाट यो मात्यो भनेर शिवले चाहिँ तँलाई त्यस्तै हुन मन लाग्छ, तँलाई लड्ने योद्धा चाहियो, मलाई चाहियो हजुर भनेर त तँलाई चाहिँ अब निकट भविष्यमा तेरो शिरबाट तेरो मुकुट जसले भैँमा गिराउला त्यसैबाट तेरो मृत्यु हुन्छ, नजा तेरो हातको चिलाइ त्यहीँ मर्छ भन्नुभयो। ओहो ऊ त बिखुसी भएन, अब लड्न पाएँ मैले, मेरो चिलाइ मरिनु भयो भने ए रमाउँदै आयो, रमाउँदै आएको थियो, 1000 हात उध्याउँदै हिँडेको थियो क्या, कसरी लड्ने भनेर हिँडेको थियो। एक दिन के उसकी छोरीको नाम उषा हो, उषा। ती उषा एक दिन सपनामा चाहिँ सुतेकी, निद्रामा चाहिँ सपना देखिन्। सपना देख्दाखेरिमा चाहिँ एउटा सुकुमार युवा सपनामा आएर चाहिँ उनीसँग सँगै बसेर धेरै मिठा मिठा कुराकानी गरेको चाहिँ सपना देखिन्। देखि स्वप्नको राजकुमार उनको हृदयमा गढ्यो। जागा भएपछि रोएर बसेँ, त्यो कहाँ पाउने मैले अब सपनाभरि त उसैसित बसेर रमाइलो कुराकानी गरेर बस्दा रमाइलो भयो त झल्यास मिमेपछि त छैन, अब त्यो राजकुमार कहाँ पाउनु, म त्यो बिना चाहिँ बाँच्न सक्दिनँ भनेर रुन थाल्यो। आज भोलि पर्सि दिनदिनै खान रुच्नु छोड्यो, रोयो कि रोएछन्। अनि के भयो यिनलाई भनेर अनि बाणासुरले फेरि छोरीलाई कसैले नराम्रो व्यभिचार गर्ला, नराम्रो दृष्टि लगाउला भनेर एकदम माथि महलको माथि त्यो चाहिँ सारा चाहिँ सुसारेहरू राखेर त्यो द्वारपाल राखेर त्यहाँ बाहिर चाहिँ निस्किनु नमिल्ने, वहीँ माथि माथि नै खानेकुरा पुर्याउने, सबै उसलाई सबै बिहार खेल मैदान सबै माथि नै बनायो, त्यसरी राखेको थियो, बाहिर आउनै पाउँथेनन् ती त्यो उषा त्यसरी बसेकी रोएकी रहेछन्। अनि उनकी साथी थिइन् मन्त्रीकी छोरी, त्यो बाणासुरकी मन्त्री थियो एउटा विभाण्डक भन्ने के भीष्माण्ड कि विभाण्डक भन्ने छ, त्यो मन्त्रीकी छोरी हुन्थे, ऊ चित्रलेखा तिनको नाम, तिनको नाम चित्रलेखा। त्यो चित्रलेखा आइन् एक दिन, होइन उषा किन रोएकी तिमी, यस्तो दुब्ली भएछौ, के भयो तिमीलाई भन्दा अनि साथी आफ्नो नगिचको साथीलाई त भन्छ नि त, सबैसित पो भन्न भएन, आफ्नो नगिचको साथी मनको कुरा बुझ्ने साथी पाएपछि चित्रलेखा मलाई यस्तो यस्तो भयो, मैले सपनामा यस्तो देखेँ, त्यो राजकुमार बेगर म अब बाँच्न सक्दिनँ, त्यस कारण त्यो मैले कहाँ पाउनु भनेर रुन थाल्यो। नाट्य म उपाय गर्छु, म जस्ताको पनि चित्र लेख्न सक्छु, म तुरुन्तै, मसँग त्यो कला छ, प्रतिभा छ, ल पख भनेर स्वर्गका देवताहरू सब देवताहरूको चित्र लेखेर यस्तो छ यस्तो छ भन्दै देखायो, होइन यस्तो छैन, यस्तो छैन, यक्षहरूको गन्धर्वहरूको सबको चित्र देखाइछ, यस्तो छ छैन यो पनि। अब राक्षसहरूको सबको चित्र लेखेर देखाइन्छ, होइन यस्तो पनि छैन। अब पृथ्वीका राजाहरूको राजकुमारहरूको सबको चित्र लेखेर, यो पनि होइन। हुँदा हुँदै हुँदा हुँदै चाहिँ कृष्णको चित्र लेखेर देखाइन्छ। कृष्णको चित्र लेखेर देखाउनु यही त होइन, तर उस्तै उस्तै लाग्छ भन्यो। ए त्यसो भए अनि प्रद्युम्नको चित्र लेखेर देखाइदियो।
यो हो त, यही त होइन, तर यस्तै छ साथी, यस्तै छ, तर यही त अलिकति मिल्दैन। त्यसो उसको छोरो अनिरुद्धको चाहिँ चित्र यही हो मेरो राजकुमार भनेर त्यो फोटो समातेर रोएर गयो। त्यस पछाडि नरोक, म उपलब्ध गराइदिन्छु भनिन् र उनीसँग चाहिँ त्यो मायावी शक्ति विभिन्न थियो। त्यस कारण उनले चाहिँ ल तिमी यहीँ बस, छतमै कोठाभित्र उनी बसेछन्, तिम्रो राजकुमार, सपनाको राजकुमार यहीँ आउँछ, चिन्ता नगर भनेर उनी रातमा आकाशको मार्ग गरेर उडेर गइन् द्वारका। र अब द्वारकामा गएपछि त अब चाहिँ महलको नामहरू त्यहाँ चाहिँ विभिन्न चाहिँ प्रद्युम्न निवास, अनिरुद्ध निवास त्यस्तो लेखेको हुन्थ्यो अरे क्या त्यहाँ। अनि अनिरुद्ध निवासमा गए, गएर यसो भित्र पछि आनन्द अनिरुद्ध चाहिँ पलङमा आनन्दसँग मस्त निदाएका शान्त मुद्रामा त्यो देखेपछि अब उनलाई उचालौँ भने थाहा पायो भने फेरि अर्को भाव त हुन्छ, थाहै नदिकन खाटै उचालेर, त्यो योग बलले के खाटै उचालेर बिस्तारै बाहिर ल्याइन्। अनिरुद्धलाई केही थाहै छैन। अनि आकाशबाट उडाएर चाहिँ बिस्तारै लिएर आएर ठ्याक्क चित्र रेखाको त्यो उषाको चाहिँ उसमा चाहिँ छतमा ठ्याक्क लिएर आएर खाट राखिदिन्। उषा ल अब तिम्रो राजकुमार मैले ल्याइदिएँ भने अरे यसो हेरेको त यही हो, आनन्दसँग सुतिरहेछ। अनि पछि बिम्जिएपछि त अनिरुद्धले यसो हेर्छ भने कहाँ हो यो, कतै आफ्नो त आफ्नो घरै छैन यहाँ त, कहाँ आएँ म भनेर दङ परी यता भएपछि यता कोही पनि छैन, आफ्नो कोही पनि छैन। अनि त अब त कहाँको त उषा निस्कन्छन्। अनि नयाँ चाहिँ मान्छे देखियो, एकछिन चाहिँ आश्चर्यमा परे। तपाईँ आश्चर्यमा नपर्नुहोस्, मैले यस्तो यस्तो भएर यसो गरेकी हुँ, हजुर मेरो चाहिँ स्वप्नको राजकुमार हो, अब विपनाको पनि राजकुमार हजुर नै हुनुपर्छ, म हजुरलाई छोड्न सक्दिनँ भनेर अनि त्यहाँ राखिन्। चिन्ता नगर्नुहोस्, अब यहीँ बस्ने हो हामी भनेर त्यही छतमा बस्दा बस्दै दिनभरि अब बाहिर जान ऊ पनि पाएन। अनि गर्दा गर्दै त अब त्यो एउटा प्रेम पासमा परेपछि अब चाहिँ अनुहारमा विकृति आउँछ अरे क्या अलिअलि युवतीहरूको अनुहारमा विकृति आउँछ अरे। अब ती चाहिँ उषाको अनुहार चाहिँ यसो भित्र बाहिर त हिँड्छन् नि त, हिँड्दाखेरि हुन्छ यसो हेर्नु, अब त्यो सुसारेहरू द्वारपालहरू बसेका छन्, यसो देख्यो, अच्छा राजकुमारको अनुहार त अलि भिन्न छ, किन यस्तो भयो भनेर शङ्का गर्न थाले। शङ्का गर्न थाले। गएर त्यो नगिचका चाहिँ अब पुरुष त त्यहाँ जानै पाउँदैन थियो, पुरुष जाने भनेको चाहिँ उही बाणासुर मात्रै हो, अरू कोही जानु पाउँदैन थियो त्यहाँ। ती नारीहरूलाई नै पठाए, सोधे, अब उनले चाहिँ होइन भन्दै भन्दिनन्, त्यो भित्र राजकुमार छ फेरि, त्यो देखाउँदै देखाउँदैन, कोठाभित्र लुकाएर राखेकी छन्। अनि कसैले के गर्दा पनि त्यो पत्ता लाग्दैन, उपचार गर्दा नि हुँदैन। म गीत म बिरामी मायाले सताएर आमा खुवाउँछ नुन पानी तताएर भने है। अब त्यहाँ उपचार गरेर के को भेट्ने, केले नि भेट्दैन। अनि त्यस पछाडि चाहिँ बाणासुर कहाँ खबर पुग्यो, पुगेपछि बाणासुर आयो ठाडै ठाडै, हेरेको त छोरीको द्वार, को छ यहाँभित्र भनेर ढोका भ्याङ्ग खोलेको त भित्र त पुरुष बसिरहेको। अब त विचित्र भइहाल्यो, मारपिट भइहाल्यो। अब अनिरुद्ध पनि कम्ती थिएन, कृष्णका नाति। त्यस पछाडि त्यहाँ दुईजनाको बिचमा मल्लयुद्ध कुस्तीहरू भयो, धुमधाम भयो। र आखिरीमा चाहिँ उषाले पिताजी यसो नगर्नुहोस्, यसो गर्नु भने म पनि मर्छु, उनलाई केही गर्नु भने म मेरो मृत्यु हुन्छ, छोरी मर्छ, मलाई जोगाउनु खोज्नु भएको भने उनलाई केही नगर्नुहोस्। उनले एकदम गरेपछि अब छोरीले त्यसो गरेपछि के गर्ने, बाबाआमा त बाध्य हुनु पर्दैन त, पर्छ, ल भयो भनेर त्यहाँदेखि त्यतिकै भयो। तैपनि त्यो अनिरुद्धलाई मार्नको लागि बाणासुरले निकै कोसिस गरे, छोरीलाई चाहिँ थाहा नदिकन। केही बेला होइन, उता द्वारकामा अनिरुद्ध हरायो, एकाएक बिहान हेर्दा छैन, खाटमै छैन, खाटै छैन, कहाँ गयो? खोज्दा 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 कतै पाउँदैनन्, चारैतिर सूचना पठाए। अनि गर्दा गर्दै यस्तो यस्तो भएको छ अरे भनेर चाहिँ बाणासुर कहाँ चाहिँ यस्तो भएको छ, अनिरुद्ध त्यहाँ छन् अरे।
भन्ने सुनेपछि ए कसरी अपहरण गरेर लिएर गयो त, यसलाई त मारिदिन्छु म भनेर अनि भगवान् कृष्ण बलराम सबै चाहिँ युद्ध त्यो गर्नको लागि आफ्ना सेनासहित हात हतियार लिएर जानुभयो, बाणासुरको राज्यमा जानुभयो। यसरी कृष्ण आउँदै हुनुहुन्छ भनेपछि बाणासुर पनि आफ्नो चाहिँ सैनिकहरू लिएर तैनात गर्यो। दोहोरो भयङ्कर भिडन्त भयो, युद्ध भयो, लामो समय युद्ध भयो र आखिर कृष्णको अगाडि के लागेको थियो सबै हार्दै गए र त्यसले गएर चाहिँ शिवसँग पुकारा गरे, प्रभु हजुरको चाहिँ चेलो शिष्य म, मेरो यो हाल भइसक्यो, हजुरले यहाँ बसेर चाहिँ ध्यान गरिरहने, हजुर गइदिने भने त मिल्छ यो कुरा, लौ न प्रभु म त मर्ने भएँ भनेर गएर चाहिँ शिवसित भन्यो। अनि लड्ने योद्धा पाइनँ भने होइन त नि, मसँग लड्न म सकिनँ प्रभु, हजुर आइदिनु पर्छ भनेपछि शिवले आफ्नो शिष्यलाई जोगाउन शिव आउनुभयो र शिव र कृष्णको युद्ध भयो त्यहाँ। हेर्नुहोस्, कृष्णको र शिवको बिचमा युद्ध भयो। अब कृष्ण नातिको लागि, शिव चाहिँ शिष्यको लागि युद्ध भयो। युद्ध भएपछि अन्तिममा चाहिँ माहेश्वर ज्वरो, अब ज्वरो के कस्तो कस्तो छोडिदिन्थ्यो पहिला त युद्ध हुँदाखेरि, शिवजीले चाहिँ माहेश्वर ज्वरो छोडिदिनु भयो। सबै यतापट्टि कृष्णको सेनाले त सबै ज्वरो आएर हनन्दी ज्वरो आएको छ, कता लडेर भयो, टाउको फुट्ला ज्वरो आएछ, जम्मै ज्वरोले हनन्दी भयो। त्यस पछाडि चाहिँ कृष्णले थाहा पाउनु, ए यो त चाहिँ यो माहेश्वर ज्वरो छोडेर चाहिँ यस्तो गराउनु भएको शिवले भनेपछि यताबाट चाहिँ फेरि चाहिँ के अरे नारायण ज्वरो भनौँ न, कृष्ण ज्वरो, सिद्ध ज्वरो, सिद्ध ज्वरो छोडिदिनु भयो। कृष्ण छोडेर सबै शान्त भयो। त्यस पछाडि चाहिँ भगवान् शिवले चाहिँ अब कुरा बुझ्नुभयो, यो आखिरी यो हुने कुरा कृष्णसँग सकिँदैन भनेर शिव चाहिँ पछि हट्नुभयो, जानुभयो। गएपछि अब कृष्णले चाहिँ बाणासुरको 1000 हात झारिदियो, यसको फुर्ती दिए 1000 हातको हात काटिदिनु पर्यो भनेर भट्टाभट बाण हान्दै हात खसाल्दै 1000 हात जम्मै खसिसके। अब 4 हात बाँकी छन्, अन्त अरू त सकिसक्यो। अनि लौ न के गर्ने के गर्ने भन्दा भन्दै अनि त्यहाँ 2 हात पनि झरे, 2 हात झरे, अब त मऱ्यो। अनि गएर शिवसित पुकारा गर्यो, गर्दै थियो। अनि उसको धाइयामा थिइन् कि कोटरा भन्ने, कोटरा भन्ने धाइयामा हुन्। अब उसलाई चाहिँ सधैँ स्याहार सम्भार गरेर हुर्काएकी धाइयामा, उसले आमा जस्तै गरेर पालेको थियो। अनि ती कोटराले चाहिँ विचार गर्नु, कृष्ण त कहिल्यै पनि महिलाको नाङ्गो शरीर हेर्नुहुन्न कृष्णले, यो कुरो उसले जानेको थिए। अब के गर्नु पर्यो, यो युद्ध मेटाउनको लागि त बिचमा म चाहिँ लुगा फुकालेर बसिदिनु पर्यो, त्यहाँ त जोगाउनलाई जानै पर्यो। त्यो धाइयामाले बुढीले त्यो बुद्धि निकालेर अब युद्ध गरेर त सकिँदैन नि त कृष्णसित, जोगाउनै पर्यो आफ्नो चाहिँ छोरोलाई त भनेर गएर स्याट्ट लुगा खोलेर बिचमा ठिङ्ग उभिँदै थिइन्, कृष्ण त उता फर्किहाल्नु। अनि युद्ध बन्द भयो र 2 हात बच्यो। त्यस पछाडि बाणासुरले चाहिँ शरण पर्यो, हे प्रभु मैले जानिनँ, म अज्ञानी हुँ, मूर्ख हुँ, शिवले मलाई रक्षा गर्दा गर्दै पनि मैले नबुझेर मूर्ख्याइले आज यस्तो गरेँ, क्षमा गरिदिनुहोस् भनेर। अनि छोरीलाई चाहिँ धुमधामसित, अब कति धेरै दाइजो दिँदा कृष्ण खुसी हुन्छन् त्यति दियो उसले, दाइजो दिएर धुमधामसित विवाह गरिदियो। र अनि अनिरुद्धको र उषाको बिचमा विवाह भयो। र ती आएका जमिन युद्ध गर्न आएका सेनाहरू दुलै लिएर जन्ती भएर फर्के द्वारका गए। अब त्यहाँ उत्सव भयो। यस पछाडि एक दिन के भइरहेको थियो भन्दा सुधर्म सभामा भगवान् श्रीकृष्ण चाहिँ राज्यको बारेमा सबै छलफल चलिराखेको थियो, विचार विमर्श भइराखेको थियो। त्यही बिचमा चाहिँ एउटा चाहिँ दूत आयो। अनि त्यहाँ आएर सुधर्म सभा म चाहिँ त्यहाँभित्र चाहिँ म बस्न आउन चाहन्छु, म भेट्न चाहन्छु कृष्णलाई भनेर चाहिँ भन्यो त्यो दूतले। भनेपछि अनि त्यस पछाडि चाहिँ ल पठाइदेऊ भन्नु। भित्र आयो। आएपछि उसले के भन्छ, म चाहिँ पौण्ड्रक राजाको चाहिँ दूत हुँ, हाम्रो राजा खास कृष्ण चाहिँ हाम्रो राजा हुन्, तपाईँ चाहिँ डुप्लिकेट हो अरे, नक्कली कृष्ण हो अरे, हाम्रो राजा चाहिँ सक्कली कृष्ण हो, हाम्रो राजाको पोसाक हाम्रो राजाको सबै चाहिँ चोरेर तपाईँले चाहिँ कौस्तुभमणि हाम्रो राजाको छ, सक्कली उहाँ छ, यो नक्कली कौस्तुभमणि लाएर अनि पिताम्बर पनि हाम्रै राजाले लाउने हो, त्यो चोरेर म कृष्ण हुँ, म वासुदेव हुँ भनेर चाहिँ हिँडेको हुनाले तपाईँले अबदेखि यो कौस्तुभमणि पनि छोड्नुहोस् र म कृष्ण हुँ भन्न पनि छोड्नुहोस्। यदि छोड्नुहुन्न भने युद्ध गर्न आउनु भनेर हाम्रो महाराजको आदेश छ, हुकुम छ, म यही सन्देश दिन आएको, म दूत हुँ भन्नु त त्यो हलभरि हाँसे, सब हाँसे, यो केटीकेटी कुरा हो। अनि कृष्णले बिस्तारै भनिदिनु, ए तिम्रो राजा चाहिँ कृष्ण हुन् भने, कृष्ण त उयो हो, हाम्रै राजा हो, तपाईँ त नकली उसैको चोरेर म कृष्ण हुँ भन्दै हिँडेको हो। ल ठिक छ, त्यसो भए भने चाहिँ अब म कृष्ण होइन भने तिमीहरूले त्यो भनेको छ भने ठिकै छ, अब यतिकै किन छोडिरहँदैन, अहिलेसम्म म कृष्ण हुँ भनेर हिँडेको, युद्ध गरेर हारियो भने छोड्नु पर्ला। ल तिम्रो राजालाई भनिदेऊ नि त, अब युद्ध गरेर चाहिँ युद्धमा तयारी हो अरे भनिदेऊ, हामी युद्धै गरेर हारियो भने छोड्न पर्ला भनिदिनु भयो। भनेपछि अनि त्यहाँदेखि फर्केर गएर त्यही सन्देश पुर्याए। त्यस पछाडि कृष्ण जानुभयो, सेना लिएर जानुभयो। त्यो पौण्ड्रकको र चाहिँ त्यो काशीराज, यो काशी जुन अहिले बनारस भनिन्छ नि, त्यहाँको राजासँग उसको मित्रता थियो र त्यहीँ गएको थियो त्यो बेलामा। त्यहीँ गएको बेलामा चाहिँ कृष्णले चाहिँ सेना लिएर जानुभयो र त्यहीँ युद्ध भयो र काशीराजका सेनाहरू पनि त्यो पौण्ड्रकको सेनासित सँगै मिलेर कृष्णसँग प्रतिवाद गरे, प्रतिकार गरे। युद्धमा भयङ्कर युद्ध भयो। युद्ध भएपछि आखिर ती सबै चाहिँ सेना पनि सकिए तिनीहरूका र त्यो पौण्ड्रक पनि गयो, सकियो। अनि काशीराज पनि गयो, ऊ साथीलाई चाहिँ मद्दत गर्न आएको, त्यो पनि चल्यो। अनि त्यस पछाडि उसको छोरो थियो, यो पौण्ड्रकको छोरो चाहिँ काशीराजको छोरो सुदर्शन भन्ने थियो। सुदर्शन भन्नेले चाहिँ हाम्रो पिताजीले यसले यसो गर्ने भनेर त्यसले चाहिँ अब तपस्या गरेर व्यभिचार वृत्तिबाट चाहिँ एउटा कृत्य प्रकट गराएर त्यसबाट चाहिँ यसलाई मारिदिन्छु भनेर चाहिँ त्यसले चाहिँ मारण मोहन उच्चाटन भन्ने हुन्छ नि व्यभिचार वृत्ति तन्त्रमा हो, त्यो चाहिँ गरेर उसले चाहिँ हवन गरेर एकान्तमा बसेर तपस्या गर्यो र त्यो सिद्धि गर्यो। सिद्धि गरेर त्यो कृत्यलाई पठायो कृष्णलाई मार्न। त्यो कृत्य एकदम डरलाग्दो चाहिँ गएपछि अनि कृष्णसँग के माने, कृष्णले सुदर्शन चक्र छोडिदिनु भएको थियो, कृत्य त भस्म भइहाल्यो। त्यो सुदर्शन चक्र चाहिँ पछि पछि गयो, पछि पछि गएर अनि त्यो उसको छोरो चाहिँ सुदर्शन पनि गयो, सकियो। यसरी तिनीहरूको उद्धार भयो। त्यसैले अरूलाई नराम्रो गर्छु भनेर जसले चिन्तन गर्छ नि, पुराणमा कथा पनि छ, धेरै लामा कथाहरू छन्। जसले अर्कालाई नराम्रो गर्छु भनेर चिन्तन गर्छ त्यो नराम्रो गर्ने कामको सुरुवात त्यसैबाट हुन्छ, अन्तबाट हुँदैन। त्यसो भएर हामीले नराम्रो कसैलाई गर्छु भनेर चिन्तन गऱ्यो भने त्यो नराम्रो त हुन्छ नै, चिन्तन गरेपछि परिणाम त आउँछ। त्यसको सुरुवात, नराम्रो काम गर्ने सुरुवात कहाँनिर हुन्छ त भन्दा जसले चिन्तन गर्छ त्यसैबाट सुरु हुन्छ। त्यस भएर कसैको नराम्रो चिताउन हुँदैन भन्ने कुराको यहाँले बुझ्नुपर्छ। यस पछाडि अब यो त उसमा चाहिँ यो यमुनामा, यो वृन्दावनतिर चाहिँ यमुना नदीको किनारको जङ्गलमा एउटा द्विविद भन्ने राक्षस के अरे बाँदर थियो। त्यो बाँदरले चाहिँ त्यहाँ बलराम त्यहाँ जानुभएको थियो, यो वृन्दावनमा कृष्णदेखि बाहेकै बलराम जानुभएको थियो। त्यहाँ गएर त्यहाँ गोपिनीहरू सबै कृष्ण आए जस्तो मानेर बलरामको वरिपरि बसेर चाहिँ उनीहरू रमाइलो गरेर गीत गाउँदै गर्दै जङ्गलमा भ्रमण गरिरहेका थिए। त्यही बेलामा एउटा चाहिँ त्यो द्विविद भन्ने नामहरूको बाँदर, द्विविद नामहरूको बाँदर चाहिँ जङ्गलमा बसेको। कृष्णलाई त्यसले जिस्क्याउने, बलरामलाई जिस्क्याउने के, यी केही नै होइन भनेर जिस्क्याउने, यसो यसो गरेको छ, त्यो चाहिँदो नचाहिँदो गरेर जिस्क्यायो। त्यो द्विविद बाँदर अत्यन्त बलवान थियो। त्यसलाई चाहिँ यसले त मलाई त जिस्क्यायो भनेर त्यही बेलामा के अरे त्यो बलरामलाई चाहिँ लट्ठ्याउन त्यहाँ मदिरा पनि ल्याएको छन्। बलरामले मदिरा खाएको प्रसङ्ग पनि छ क्या यहाँ, मदिरा पनि खानुभयो र त्यही बेलामा चाहिँ उहाँलाई चाहिँ प्यास लाग्यो, यसो स्नान पनि गर्न मन लाग्यो। यमुना नदी उति टाढा छ, ए यमुना यहाँ आऊ, अब त्यो तालमा
बुहारी भइहाल्यो नि।
तालमा के तालमा बुझ्नुभएको छ नि, तालमा भनेपछि त्यो तालमा चाहिँ ए यमुना यहाँ आऊ भन्नु, कहाँको यमुना आउने, नदी आउँछ नि त त्यसरी आउँदैन। ए मैले भनेको नटेर्ने भनेर बलरामले हलोले, उहाँको हतियार हो क्या हलो, यसरी गरेर लामो न लामो बनाएर हलोले यसरी चाहिँ गोरेटो बनाएर ल यो गोरेटोबाट आएनछ भने तँलाई सुकाएर छोडिदिन्छु भनेर गरेर यमुना डरेर चाहिँ त्यहाँनिर बाङ्गिएर चाहिँ बलराम जहाँ छन् त्यहाँसम्म आएर बाङ्गिएर गएको। अहिले पनि बाङ्गो छ,
बाङ्गे छ। ठाउँ सोझै भयो भने गङ्गाजी चाहिँ बाङ्गे बाङ्गे
बाङ्गिएको छ त्यहाँ वृन्दावन छ क्या त्यहाँ त अहिले होइन, उहाँ वृन्दावनमा यमुना नदी
होइन, यहाँ ट्याक्कै बाङ्गे छ।
त्यो लीला गर्नुभयो बलरामले गर्नुभयो। त्यसरी चाहिँ त्यहाँ त्यो गर्नुभयो। त्यस पछाडि चाहिँ